के पारित होला गाँजा विधेयक? नेपालमा गाँजाको वैधानिकतालाई लिएर ठुलै चर्चा हुने गरेको छ। आम युवा वर्गदेखि सदनसम्म यसको चर्चा छ। तर के वास्तवमा गाँजा उत्पादनले बैधानिकता पाउला? गाँजा खेती गर्न पाइने व्यवस्था गर्न राष्ट्रिय सभामा विधेयक ल्याइएको छ। सो विधेयक पारित भएमा नेपालमा गाँजा खेती गर्न पाइनेछ, तर खेती गर्ने अनुमति लिन लामो प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ। गाँजा खेती गर्न पाइने कानुन बनेमा हरेक परिवारले अधिकतम 6 बोट गाँजासम्म खेतबारीमा रोप्न पाउँछन्। त्यसरी रोप्न अनुमति लिन पर्दैन। गाँजाको बोटबाट नसालु पदार्थ मात्र उत्पादन हुँदैन। यसको दानाबाट खानेकुरा बन्छ, रेसाबाट कपडा बन्छ, अन्य विभिन्न वस्तु बन्छ। नसालु पदार्थ उत्पादन गर्न अनुमति लिनुपर्नेछ। अन्य वस्तु उत्पादन गर्न भने सरकारी अनुमति लिन नपर्ने व्यवस्था प्रस्ताव गरिएको छ। गाँजा खेती गर्न लाइसेन्स दिने, खेतीको अनुगमन गर्ने र बिक्री वितरणको अनुगमन गर्ने काम दुईवटा निकायले गर्छन्। एमालेका सांसद शेरबहादुर तामाङले राष्ट्रिय सभामा विधेयक दर्ता गरेका हुन्। सो विधेयकमा गाँजा बोर्ड र समिति गरी दुईवटा निकाय प्रस्ताव गरिएको छ। बोर्ड केन्द्रीय स्तरमा हुनेछ। त्यस्तो बोर्ड स्वास्थ्य मन्त्रालयका सचिवको अध्यक्षतामा बनाउने प्रस्ताव शेरबहादुरले गरेका छन्। त्यसैगरी जिल्ला स्तरमा गाँजा खेतीको नियमन तथा व्यवस्थापन गर्न एउटा समिति बनाइनेछ। सो समितिका अध्यक्ष जिल्ला समन्वय समितिका प्रमुख हुनेछन्। जिल्लाका विभिन्न कार्यालयका प्रतिनिधि समितिमा रहने व्यवस्था गरिएको छ। गाँजा खेती खुल्ला गरिनुपर्छ भनेर प्रतिनिधि सभामा कैयौँ सांसदहरूले धेरै पटक आवाज उठाइसकेका छन्। विरोध खतिवडा, रामनारायण बिडारी लगायतका सांसदले खेती खुल्ला गर्न प्रतिनिधि सभामा आवाज उठाउँदै आएका छन्। सांसद शेरबहादुर तामाङले चाहिँ विधेयक नै दर्ता गरेका हुन्। संसदले व्यक्तिगत रूपमा विधेयक ल्याए पनि सङ्घीय संसदले त्यसलाई पारित गरेको अवस्थामा अन्य कानुन सरह गाँजा विधेयक पनि कानुन बन्नेछ। यो विधेयकको नाम गाँजा खेतीलाई नियमन तथा व्यवस्थापन गर्न बनेको विधेयक छ। नेपालमा गाँजा खेती खुल्ला गर्न पहिलो पटक विधेयक बनाइएको हुनाले यसमा कैयन अस्पष्टता छ, जस्तो कि गाँजा खेती त गरियो तर किन्न कसले पाउने, विधेयकमा यो स्पष्ट गरिएको छैन। गाँजा विधेयकमा गाँजा सेवनको अनुमति कसलाई दिने र कसलाई नदिने भन्ने पनि उचित मापदण्ड बनाइएको छैन। यो विधेयक पारित भएको अवस्थामा अर्थात् कानुन बनेपछि पनि अवैध गाँजा खेती भने नष्ट गरिनेछ। अनुमति नलिई गरिएको गाँजा खेती नष्ट गर्ने अधिकार बोर्ड र समिति दुवैलाई दिएको छ। गाँजा खेती गरिएको ठाउँमा अर्थात् गाँजाको बोटमा अनाधिकृत व्यक्तिको पहुँच नहुने ग्यारेन्टी कृषकले गर्नुपर्ने विधेयकमा उल्लेख गरिएको छ। फसल टिप्ने बेला पनि सरकारी अनुमति लिनुपर्नेछ। यसका लागि जिल्ला समितिलाई जानकारी गराउनुपर्ने व्यवस्था गरिएको छ। अब के के हुन्छ त? यो विधेयक सजिलै पारित हुने देखिँदैन। संसदमा विधेयक पारित हुन लामो प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ। यो विधेयक सरकारले ल्याएको नभई संसदले व्यक्तिगत रूपमा ल्याएको विधेयक हो। सांसदले यसरी ल्याएको विधेयकलाई निजी विधेयक या गैर सरकारी विधेयक भनिन्छ। नेपालमा अहिलेसम्म निजी विधेयक बनेका इतिहास पनि छन्। राष्ट्रिय मानवाधिकार आयोग बनाउने काम पनि निजी विधेयकबाटै पारित गरेर भएको थियो। यो विधेयक संसदमा छलफलमा लैजान सभामुखले अनुमति दिनुपर्छ। सभामुखले त्यसै अनुमति दिन मिल्दैन। दलहरूबीच सहमति भएपछि मात्र विधेयक छलफलमा जान सकिन्छ। प्रतिनिधि सभामा अहिले विधेयक दर्ता मात्र भएको हो। विधेयक प्रतिनिधि सभाको पूर्ण बैठकमा प्रस्तुत गरियो भने त्यसपछि संसदीय समितिमा जानेछ। संसदीय समितिमा विधेयक लगिनुको अर्थ विधेयक पारित गर्न संसद तयार छन् भन्ने हो। तर अहिलेकै रूपमा विधेयक पारित भने हुने छैन। छलफलमा लगिएपछि विधेयकमा प्रतिनिधि सभाका हरेक सांसदले संशोधन राख्न पाउनेछन्। त्यस्तो संशोधनमा पनि समितिमा छलफल हुनेछ। छलफलमा सरकारी प्रतिनिधि पनि हुनेछन्। विधेयकमा के के संशोधन गर्ने भनेर सरकारले पनि धारणा राख्छ। नितान्त र नयाँ जटिल प्रकृतिको भएकाले यो विधेयकमा लामै छलफल चल्न सक्छ र यस्ता विधेयक छलफलमा भन्दा पनि राजनैतिक अडान देखिन सक्छ। ठुला ठुला कम्पनीका व्यापारिक स्वार्थ घुस्न सक्छ। त्यसैले यो विधेयक सजिलै पारित हुन गाह्रो देखिन्छ।